बेच्दे। यति कुरा सिक्दिएपछि छोराछोरीलाई बोर्डिङ किन पढाउनु पर्यो?
तर त्यो चरम, तर अरुण सर, त्यो चरम बेरिस, अरुण सर, त्यो चरम बेरिस कुन टाइममा आउँछ र त्यो टाइमसम्म पैसा होल्ड गरेर नै राख्नु कसरी राख्नुपर्छ भन्ने चिज पनि सिकाउनु है, नत्र भने पैसा खाने बिचमा।
बोर्डिङ किन पढाउनु पर्यो छोराछोरीलाई? के कारणले बोर्डिङ पढाउनु पर्यो? त्यही त सिकाउने त हो त, दिने हो, उनीहरूलाई दिने हो, यतिखेर किन यतिखेर बेच भनेर हामीले चाहिँ नि हात समातेर गएर माउस क्लिक गरिदिने हेर्नुहोस् अहिलेलाई। तर उसले 5-10 वर्ष पछाडि त सिक्छ नि त, हामी मर्नुभन्दा अगाडिसम्म त जानिसकेको हुन्छ नि त, हामी बाँचुन्जेलसम्म त हामी उसलाई डुब्न दिँदैनौँ।
तर यस्तो है, हाम्रो खल्लीबल्ली सर, म एउटा कुरा भन्छु, तपाईँ हामी जो बाबुआमा यति भएको छैन, मेरो के अरे सिए पढ्ने छोरीले पनि सेयर बजारको पुरा उ गरेर लास्टमा सोध्ने बेला डेडी म कुन चाहिँ गरौँ भनेर सोध्छ।
हेर्नुहोस्
किन भन्दा म चाहिँ पढेको छैन उसको जति, तर उसले चाहिँ अनुभवको हिसाबले उसले मलाई सोध्छ।
हो सर।
पहिला उसले पुरै आफ्नो चाहिँ प्लानिङ लगाएर पनि फेरि के गरौँ डेडी भनेर सोध्छ, किनभने उसले चाहिँ मेरो बाबाले पहिल्यैदेखि गरे भन्ने बुझ्छ नि त, त्यो बुझ्नु सर।
एकदम सर, अनुभव शिक्षा सबैभन्दा ठुलो शिक्षा। मैले पनि भर्खरै एकजनाले दिएर आएँ, 10मा मार्क्स अलिक कम आएछ, केटो भन्न थाल्यो, म अब अस्ट्रेलिया अमेरिकातिर जान पाउन्न है दाजु भन्न थाल्यो। के चिन्ता गर्छस् नि कान्छा, +2 गर्न ए 12बाट जाँदाखेरि त 10 र ए 12को लग्दो रहेछ नि सर्टिफिकेट, अनि ब्याचलर they त्यसपछि जान भनेर आएको। अब के भन्नु।
हो, सही भन्नुभयो। ब्याचलर दिएपछि त अगाडिको मतलब हुन्न, ब्याचलरको जस्तो आयो त्यसैसँग मतलब हुन्छ, सिद्धियो त्यो कुरो त।
यो ठक्कर खाएर लडेकोसित चाहिँ पढेको भन्दा धेरै ज्ञान हुन्छ, यो कुरा चाहिँ म बकाइदा लेखेर दिन्छु।
अनि मैले अहिले भने नि सर, मेरो सिए पढेकी छोरी छन्, उनले चाहिँ सेयर किन्न पर्यो भने आफूले पुरै क्यालकुलेसन गरेर फाइदा हुने चिजमा उसलाई थाहा छ बढी मलाई भन्दा, तर एकचोटि उसले एक वचन सोध्छ यसमा के गर्ने के होला डेडी भनेर सोध्छ, किन भन्दा उसलाई थाहा छ कि म पहिलेदेखि गरेको छु।
यहाँ सिप्रो कहाँ गयो, सिप्रो कहाँ गयो? सिप्रोलाई कडा डाइलेकहरू आएको रहेछ यहाँनिर चाहिँ नि। गुडविलले खाना दिँदैन सिप्रोजी, गुडविलले बिल तिर्दैन सिप्रोजी, तपाईँको गुडविलले भात खान दिँदैन सिप्रोजी भनेर चाहिँ आएको रहेछ। गुडविल छ तर क्यास छैन, के गर्ने गुडविलले?
हेर्नु न, डक्टर पढेर नेपालमा मूर्ख होइन दाइ, यो मेरै घरमा बितेको कुरा। दुईटा दिदी छन् डक्टर, एउटाले डिआरै नामकै अगाडि डिआर लगाउनु भएको छ, एउटा नर्स पढ्दा पढ्दै म सक्दैन, उहाँले चाहिँ आफ्नो साथीभाइहरूबाट देखेर के भोगेर म सक्दैन होइन। एउटा ठुलो दिदी चाहिँ अलि बाआमाको करकापमा अलि संस्कारमा हुर्केको, डिआर सकिनु भएको, पैसा भने 35,000 30,000, सुरुको बेला त 10,000मा काम गरे मैले देखाएको छु, 10,000मा काम गरे डक्टर भएर। ओम डेन्टल हस्पिटल छ नि त्यो चाबेलको तलपट्टि त्यहाँ, अनि त्यसपछि तल चिरायुमा, अहिले बाहिर जान रेडी हुनुहुन्छ, पुरै डकुमेन्ट भइसक्यो। गाह्रो छ।
कुरो हामी कहाँ पुगेका थियौँ अरुणजी? हामी कहाँ पुगेका थियौँ?
चलिरहेको थियो त, चलिरहेको थियो, कुरा एकदम चलिरहेको थियो। भर्खर साथी बोल्दै हुनुहुन्थ्यो एकदम।
हामीले के भन्छ भने यो गुडविल भनेर सिप्रोजीले गुडविलले खाना दिँदैन, हेर्नुहोस् गुडविलले खाना दिँदैन, गुडविलले खाना दिँदैन, पैसाले खाना दिन्छ।
ल ल, तपाईँहरू भन्नु ल सिब्रो बजार, ल तपाईँले गुडविल भनेर
गुडविल कमाएर केही काम छैन, पैसै कमाउनुपर्छ यो धरतीमा। हेर्नुहोस्
होइन, यो
यस सिब्रो बजार भन्नुहोस्, what
सहमत।
खल्लीबल्ली
गरिब भएर जन्मिनु
goodwill
sir, यो
अपराध होइन, तर गरिब भएर मर्नु अपराध हो।
means to you?
खल्लीबल्ली सर, यो के अरे एचआरएल फर्केकै हो त?
ठुलो अपराध एकदम।
अब मलाई राम्रै गरे हो त?
एचआरएल त सर्लक्कै मैले त 26मा किनेको नि त आज 526मा।
त्यही त होइन, मैले पनि अलिकति उठाएँ, पहिला नै उठाएको थिएँ, त्यसलाई अलिकति एभरेज गरेँ आज होइन। अब के हामीलाई फाइदै गरा हो त भनेको आजैको दिन फेरि फाइदै गर्यो 2-3% बढेर।
होइन यस्तो हो, यो हाई क्याप भएर म जिन्दगीमा किन्दिनँ थिएँ, तर प्रमोटर सेयर अनलक भएको 2-4 दिन पछाडि यो
फर्किनु एचआरएल फर्किनु सर, फेरि आउँछ, तलै आउँछ एचआरएल, फेरि तलै आउँछ।
2-4 यो हाई क्याप भएर चाहिँ म किन्दिनँ थिएँ जिन्दगीमा,
तलै आयो भने फेरि किन्ने दाइ, फेरि तल आयो भने फेरि किन्ने।
तर मैले स्टप लस
म चाहिँ त्यो
त्यही मैले होइन, मैले गेस गरेको 500सम्म हो एचआरएल।
गर्नुपर्छ जस्तो मलाई लागेर अब सन्डेदेखि मार्केट नै उडेपछि यो एचआरएल पनि उड्छ, ढुक्क हुनुहोस्।
त्यही त सन्डे सुरुमा मेरो पनि त्यही सोचाइ छ है, मेरो सोचाइ
उडाउनु त उडाउनु, हजुरहरूले उडाउनु अरुण सर होइन, मार्केट उड्दै उड्दैन, मार्केट थला परिसकेको मार्केट कहाँबाट उठ्छ तपाईँको, उठ्न धेरै गाह्रो पर्छ।
होइन उड्न त त्यति साह्रो उड्दैन, कमसेकम ग्रिन क्यान्डल चाहिँ हुन्छ कि उड्न त उड्दैन
होइन। एलेक्स दाई, होइन एलेक्स दाई, म चाहिँ यो भन्छु है,
5% भने चाहिँ कहाँ
ग्रिन क्यान्डल
मार्केट थला परेको छैन दाई, मार्केट थला परेको छैन एलेक्स दाई, 1-2 दिन मात्रै हो, 3 दिन मात्रै हो।
ल।
यो
अब तपाईँ सोम मङ्गलतिर हेर्नु न, कसरी मार्केट जान्छ?
होइन सर, पैसै छैन र तपाईँको मार्केट उठ्ने पैसा लियो, पैसै छैन। प्रकाश सरलाई सोध्नु ल, पैसै छैन र।
पैसा त दाइ, पैसा त कति सबैसँग छ कि पैसा नहालेको मात्रै हो,
दाजु, एसआइएल 553बाट
पैसा
नहालेको मात्रै हो।
त्यहीँ गएर ठोकिएर आउँथ्यो क्या जहिले।
हरेक सेक्टरबाट मान्छेले 10 3 गुणा 4 गुणा कमाएको छ हरेक सेक्टरबाट, कसरी पैसा छैन?
ए एलेक्स दाइ, मलाई अब अहिले अस्तिसम्म के अरे 20 लाख मात्रै किन्न दिन्थ्यो ब्रोकरले, अहिले 80 लाखसम्म किन्ने बनाइदिएछ।
बाइक।
अनि त्यो पैसा भएको होइन त भने, त्यो भने किन्न पाएको भने होइन।
होइन सर, तपाईँहरूले के बुझ्नु भएन एउटा यति कुरा सिम्पल कुरा पनि बुझ्नु भएको छैन त। यत्रो होइन तपाईँको फाइनेन्स बढ्दा पनि एनएफएसहरू त्यत्रो होइन किता जो 200-300 रुपियाँको किता 900 हुँदा पनि भोलम कति आएको छ होइन त?
कमल, घरमा कल गर्छु भनेको म्यासेज गर्छ।
एउटा सामान्य कुरा म हजुरहरूलाई गरेको कुरा भनेको फाइनेन्स सेक्टर सबै हाइक्यापमै हो, अहिले हाइक्यापै हो, तर सबै डबल भएकै हो, तर भोलम किन आएन त नि? मैले भनेको हजुरहरूलाई होइन तपाईँको होइन, मेरो कुरा सुन्नु न, जुन अहिले भइरहेछ टर्नओभर भइरहेछ नि, हजुरहरूले यति मात्रै हेर्नुहोस् त, मैले हजुरहरूलाई केही भनेको होइन।
यस्तो के एलेक्स दाइ, म त त्यसको बारेमा फेरि म फरक छु है सोच।
टर्नओभर हेर्नुहोस् र लो क्यापहरू जुन बढेछ लघुवित्तदेखि लिएर हजुरको हाइड्रो पावरदेखि लो क्यापहरू जुन बढ्यो त्यो रेटमा त मार्केट भनेको अहिले 6-7 अर्बको भोलम आउन पर्ने मार्केट हो। मार्केटमा भोलमै छैन होइन, भोलम नभएपछि मार्केट बढ्दै बढ्दैन त तपाईँको मार्केट कहिल्यै पनि बढ्दैन भोलम नभएपछि। त्यो कुराहरू हजुरहरूले याद गर्नुपर्ने कुरा हो, त्यतिको बुझ्नु।
हो होइन, सुन्नु न एलेक्स दाइ, हजुरलाई रोकेँ, बिचमै रोकेँ मैले। चाहिँ के भन्दा म पनि एनएफएस एकदम रुचाउने मान्छे हो, पहिल्यैदेखि किनेरै राखेको मान्छे हो। तर एनएफएसको एस्पेक्ट कति थियो भन्दा डबल या अलिकति डबलभन्दा बढी, जस्तै मैले के अरे 282देखि लिएर 317 भित्रको चाहिँ मैले लिएको थिएँ होइन। जस एभरेजमा 300को हाराहारी थियो, त्यसको डबल 600 अथवा अलिकति बढी 700को सोचेको थिएँ। त्यो अहिले 900 1000 पुग्यो। त्यसले गर्दा मान्छेलाई त्रास बनायो कि किन्न चाहने मान्छेले अरू पनि किन्न सकेन, त्यो एनएफएस मात्रै होइन कि अरू आइटम पनि किन्न सकेन। त्यसले गर्दा तपाईँको भोल्युम नआएको हो, पैसा नभएर चाहिँ होइन है। पैसा चाहिँ हामी कति छ कति छ जनतासँग पैसा धेरै छ दाइ। तर कस्तो भन्दा त्यो एनएफएस बढ्नाले मान्छेलाई डराउन दियो, किन त्यो एनएफएस सोचेकै थिएन नि त। त्यसमा न तपाईँको कुनै दिने कम्पनीको कमाइ छ न केही छ, केही पनि छैन नि त। मान्छेलाई यत्तिकै यस्ता नचाहिँदा चिजहरू बढेपछि त्रास एउटा डर पैदा गर्छ नि त बजारमा। डर पैदा भएपछि अरू स्किममा पनि मान्छेले पैसा हालेन, त्यसले गर्दा नआएको दाइ, अरू केही पनि होइन है मेरो बुझाइमा चाहिँ।
होइन त्यो होइन, आजै हेर्न तपाईँले आज एक हप्ताको हेर्नु, म कस्तो रियल फ्याक्ट बोल्ने मान्छे हो, म कसैको गुणगान गाउने म होइन, मलाई यो सेक्टर बढोस् भनेर आउने मान्छे पनि होइन।
मेरो।
मैले के भनेको भने जब फाइनेन्स बढ्यो, अहिले लिडिङ आज चाहिँ लिडिङ हाइड्रो पावरले गरेछ, सबभन्दा धेरै हाइड्रो पावरको सेयर खरिद बिक्री भएछ, सेकेन्डमा फाइनेन्सै छ। फाइनेन्सियल सेक्टर त अस्तिसम्म हामीले एक महिना अगाडिसम्म हेर्दा तपाईँको एभरेज 400, सबै फाइनेन्सहरू भनेको एक दुईवटा फाइनेन्स 500 माथि थियो, अरू सबै 300 मुनि नै थियो होइन। त्यो सेक्टर बढ्यो। अब एनएफएसै मैले अस्ति किन भन्दा 335 रुपियाँ थियो है, मैले सबैलाई एनएफएस किन भन्दा मैले 335 थिएँ, किनकि मैले 292 235सम्म मैले किनेकै हो, किनकि आफूले किनेको स्टक मैले चाहिँ 235सम्म मैले ए 335सम्म मैले किनेको थियो स्टक होइन। मैले एउटा एक लट मैले 435मा बेचेँ, अलिकति पैसा तिर्नु थियो। एक लट 535मा बेचेँ, त्यो पनि पैसा तिर्नु थियो। एक लट मैले 730मा बेचेँ, एक लट मैले 900 हाराहारीमै बेचेँ। किस्ताबन्दीमा मैले सबै सेयर एकै दिन बेच्दिनँ कहिले पनि होइन। अनि मैले के सोचेँ भने नि भोलुम नआएपछि के हुन्छ भने मान्छेमा हजुरको म भनेन, मैले एक किता नै सेयरै किनेको छैन, मैले तपाईँहरूलाई भनिरहेको छु नि त। मैले सेयरै किन्नु पऱ्यो भने एकदम लो क्याप स्टकहरू होइन, भोलाटाइल नभइरहेको अहिले त्यो थोरै किन्दैछु त। थोरै किन किन्छु भने अब यही मार्केट हो, अब यत्रो वर्ष यही मार्केटमा बसियो होइन, थोरै चाहिँ लगानी गरिदिउँ भन्ने हुन्छ त उसको होइन, सबै नकिनौँ भन्ने हुन्छ होइन। मलाई त एउटा चाहिँ दिनदिनै यो फोन चाहिँ आउँदैन अब। अनि अलिकति के भयो भने मैले।
त लगभग ब्याङ्किङ सेक्टर बाहेक अरूको सेयर त सेयरहरू बढे, फाइनेन्स बढ्यो, हाइड्रो पावर पनि तपाईँको सबै बढ्यो, तर किन तपाईँको भोलम आएन भन्ने भयो त मलाई। अहिले मिनिमम भनेको 8 अर्बको भोलम आउनु पर्थ्यो यो बढेको हिसाबले गर्दा, तर भोलम आएन होइन। अनि त्यो कारणले चाहिँ म चाहिँ अर्कैतिर आफ्नो माइन्ड एउटा हुन्छ त हजुर, यो मार्केटमा खेल्ने मान्छेहरूको माइन्ड चाहिँ तिनतिर चल्छ होइन, तपाईँ कसैको एकतिर मात्रै चल्छ होइन। एउटाले भनेछ यो किनिदिउँ भनेर यो किने त बढ्यो बढ्योस् नबढी नबढोस्
दाजु, एउटा खुसीको कुरा हेर्नु न, मेरो नाम चाहिँ चेन्ज हुने भएछ, कङ्गाल हरिराखेको छु, हेर्नुहोस् त, पुरानै नाम आयो कि हेरेर भनिदिनुहोस् न।
होइन। मैले भनेको जब भोलम भने मार्केट बढिरहेछ होइन, मार्केट त बढिरहेछ र तपाईँको ब्याङ्किङ सेक्टर बाहेक तर भोलम किन आएन भन्ने हो त, भोलमै आएन त मार्केटमा।
यो मान्छे जिन्दगीभर कङ्गाल भएरै बस्छ है।
भोलम नआएपछि भोलम ड्राई भएपछि के हुन्छ भने डर हुन्छ।
बन्टु सरको नाम चेन्ज भइसकेको छ, तर यहाँ देखिए होइन, एकछिनमा चेन्ज हुन्छ है तपाईँको।
ए हस्, thank you दाजु। त्यो बन्टुले दिमाग खराब गरेर त्यो दिन आरपार गर्ने तरिकाले कुरा भएको थियो क्या, अनि त्यसरी राखेको थिएँ।
त्यही त होइन होइन, जे भए पनि त्यस्तो राख्नु हुँदैन, किन भन्दा तपाईँ हामीले तातो रिस गरेर हुन्न।
हुन्छ दाजु, केही छैन।
कस्तो भन्दा हामी भनेको संयम हुनुपर्छ, तातो रिस गर्ने होइन।
हो दाजु।
बन्टु जस्ता कति आउँछन्, कति आए कति गए हाम्रो यसमा, त्यस्तालाई बाल मतलब गर्ने होइन क्या।
मेरो धरोहर मेरै सम्पत्तिमाथि आँखा लगाउँछ, आँखा निकालिदिन मन लागेको थियो।
होइन, चाहे जेसुकै जसले जेसुकै गर, तपाईँलाई सिद्ध्याउन खोजे पनि त्यस्तासँग आफू रिसिएर आफ्नो दिमाग तताएर काम कुनै अर्थै छैन, आफू जलेर केही फाइदा छैन। हेर्नुहोस्, त्यस्तालाई आए गए हावा उडाइदिने हो, बुझ्नुभयो नि।
म भेटेको भए 7 मिनट कस्तो हुँदो रहेछ भनेर देखाउँथेँ, भेट्दै भेटेन त, लुकेर आउँछ।
होइन, त्यो पनि होइन, त्यो सोच्ने होइन कि कस्तो कसलाई कस्तो देखाउँथे भन्नेतिर होइन। तपाईँ हामी सबै एउटै हो, छालाको शरीर हो, यही हावा आगो लगाए पोलिहाल्छ। हामीले कुनै उसलाई हामी केही पनि गर्न सक्नेवाला छैन, उसले नि हामीलाई केही गर्न सक्दैन।
एकदम हो।
त्यही भएर आफू चिल हुने हो, शान्त हुने हो, बस। कसैले केही भन्छ ल भन भाइ, तँसँग त्यति दिमाग रहेछ, तैँले त्यही जानिस् भन्ने हो क्या।
हो दाजु, त्यो त छ, अब रिसको तालमा त त्यो हराउँछ क्या।
होइन होइन, रिसलाई त अगाडि ल्याउनै हुन्न सर, रिसले त आफैलाई खाने हो, उसलाई खाँदैन, बुझ्नुभयो नि। कस्तो भन्दा रिस भन्ने चिज त राख्ने होइन। ल उसले गलत गर्छ भने ठिकै छ नि त, तँसँग दिमाग त्यति थिइस् त्यति गरिस् भन्ने हो, सिद्धियो, त्योभन्दा अगाडि बढ्ने नै होइन। ठिक छ, ठिक छ, त्यो पनि कथा सुनाउनु भयो, त्यसको लागि म अलिकति भने, मैले जानेको कुरा, मैले आफूले जानेको कुरा भने। हेर्नुहोस् है, कस्तो माइन्ड नलिनु होला।
हुन्छ दाजु, त्यही त हो।
किन भन्दा कसैसँग रिस राख्ने होइन।
होइन,
हामी मानव भएर जन्मेको यत्तिकै होइन। भगवान्ले मानव किन बनाएको भन्दा हामी के अरे भनौँ न, जान्ने बुझ्ने प्राणी मध्येमा सबैभन्दा ठुलो भनौँ न यो संसारमा भएको मध्येमा सबभन्दा जान्ने बुझ्ने किन भएको?
चेतनशील प्राणी, डाइरेक्ट भन्नुपर्दा चेतनशील प्राणी।
चेतनशील भन्दाले अलि साहित्यिकतिर गयो, तर म जान्ने बुझ्ने हिसाबले सरल हिसाबमा जान्ने बुझ्ने प्राणी किन भएको भन्दा सबैसँग माया र सद्भाव बढाउनलाई भएको। प्रेम यत्तिकै प्रेम नाम राखेको होइन मैले, बुझ्नुभयो नि।
हुन त हो दाजु।
सबैलाई प्रेम दिनुपर्छ, आफूले पनि प्रेम गर्नुपर्छ।
म भेजिटेरियन भएर त मेरो यस्तो तातो यस्तो भनेपछि झन् तामसिक भएको भए त्यो बाँकी रहँदैन थियो।
त्यही त, रिसलाई शान्त गर्नुपर्छ सर, रिसलाई शान्त।
के गर्नु, यो आफैलाई खान्छ रिसले भन्ने पनि थाहा छ, त्यो बेला आँखै देखिनँ।
होइन, एकदम उसलाई त विपरीत मान्छेलाई त नोक्सान गर्दै गर्दैन सर, रिसले आफैलाई खाने हो, चाहे जोसुकै किन नहोस् होइन।
कति
तपाईँ रिसेर हानिहाल्नु भयो भने
यहाँ सुन्नु न, भोलिदेखि हेर्नु है, अब तपाईँहरूलाई अहिले भन्दैछु, भोलिदेखि हजुरको सेलरी हुनु त कतिवटा कम्पनीमा सेलरी हुन्न सर
एकछिन। ए हो र दाइ, ल ठिक छ, त्यसपछि केही
होइन।
होइन, यस्तो
छैन मान्छे विदेश।
अनि कतिवटा कम्पनीमा फेरि बाहिरै हुन्न त तपाईँको।
यस्तो छ एलेक्स दाई,
अब त्यो
ए स्यालेरी
होइन सुन्नु एलेक्स, होइन
कुराहरू मेरो कुरा सुन्नु न, कतिवटा कम्पनीमा बाहिरै हुन्न, जो माथि बढेर गयो त्यसमा बाहिरै हुन्न,
सेलर
अँ, दाजुहरू माथि तान्नलाई भन्दै हुनुहुन्छ, त्यो वीरे दाजुले पनि भन्दै हुनुहुन्छ, मोडमा बसेको दाजुहरूले माथि तान्नु पर्यो अरे।
बाई गर्ने मान्छे नै हुन्न।
होइन, एलेक्स दाईले भनेको कुरा सही हो,
यो मान्छे चाहिँ नि यो के अरे
चेतनशील।
मान्छे भने सबभन्दा चुतिया प्राणी हो यार। यो विश्व नै आफ्नो बनाएर है, मेरो बाहेक अर्काको घरै होइन भनेर सबभन्दा खतम प्राणी भने
डाइनोसरस डाइनोसरस।
तर त्यो गर्नु भएन क्या सज्जन सर,
हामी हो ल।
अनि दाजु
नाम सज्जन राख्ने
यो चाहिँ नि यार
त्यो भन्दै गर्दा है।
बोल्न नखाल्दो बोल्ने त्यो त भएन।
देश देशहरू छुट्याएर यार यो चाहिँ नि जनावरहरूको चाहिँ नि यार वासस्थानै होइन जस्तो यार।
म तपाईँहरूलाई आज एउटा कुरो भन्छु, आज एउटा कुरो भन्छु, आज एउटा कुरो भन्छु म तपाईँहरूलाई, सुन्नुहोस् है एकछिन, नभन्नुहोस्। अब एउटा म क्याफेमा कफी खाइरहेको थिएँ है बेलुका अफिसबाट आउने बेला, अनि पल्लो टेबलमा चाहिँ बसेर दुईजना केटाहरू चाहिँ एकदम गुनासो गर्दै रहेछन्। एउटाले भन्दो रहेछ, कस्तो बेला सेयर बेच्न पर्ने कन्डिसन सिर्जना भयो, खतम भयो, फालियो, अब पैसा भए त कमाउला नि भन्दो रहेछ एउटाले। अनि एउटाले भन्दो रहेछ, दाइ भाइ यताउतिलाई माग्नुपर्छ नि भनेर भन्दो रहेछ एउटाले। होइन, अब पैसा भए त कमाइन्छ भने त्यो बिचरा त्यो मान्छेको कुरो सुनेर मलाई आफैलाई कस्तो थक्क थक्क लाग्यो भने मान्छेहरू चाहिँ पीडामा सेयर अहिले कतिले फाल्न पर्ने कन्डिसन चाहिँ सिर्जना भएको रहेछ भन्ने कुरो चाहिँ मैले
हिजै हामीले क्यालकुलेसन गरेको सिप्रेसमा 5%बाट हामीले हिजो क्यालकुलेसन गर्दा हिजो एउटा अर्कै क्लब हाउसमा, क्लब हाउस थियो तर प्राइभेट क्लब हाउसमा हामी बोलिएको थियो, हामी 15-16 जना मात्रै थियौँ त्यहाँ होइन। अनि स्टार प्लस हिजो आएको होइन, 5% घाटा खाएरै बेच्यो, कतिजनाले बेचे मलाई थाहा छैन, तर धेरैजनाले फाले, आज पनि फाले। किनकि एउटा हाम्रो के छ भने
भन्न खोजेको कुरो।
मान्छेहरूलाई चाहिँ मेरो कुरा सुन्नु न, मान्छेहरूलाई के छ भने कुन कम्पनी फाल्ने र कुन कम्पनी राख्ने भन्ने कुरा अहिलेसम्म ज्ञानै छैन त। फेरि त्यो ज्ञान नभएको कारणले पनि हो।
जड्याले हिजो अनि जोशी हान्छु फोहोर फोहोर परिला त्यो खोइ जड्या हाम्रो गर्छ।
होइन, यो फाल्तु नबोल्नु न सर, फाल्तु नबोल्नु, साधारण हिसाबले बोल्दा नि हुन्छ नि। यस्तो भन्नुभएको थियो दाइ भन्दा नि हुन्छ, भाइ भन्दा नि हुन्छ होइन।
भएन, मैले केही भनेको होइन, मैले भनेको यो कम्पनीहरू बढ्न सक्छ फ्युचर। मैले भनेको तपाईँलाई एक दिनमा म 3 दिन ट्रेडर होइन, म 3 दिन ट्रेड कहिले पनि गर्दिनँ सेयर मार्केट।
दाइ मान्छेले मुखै चलाउनु थाल्यो दाइ, बोल्नु हुँदैन मान्छेले।
मैले मिनिमम 3 महिनादेखि 6 महिना राख्छु मैले कुनै पनि सेयर किनेको। तर तपाईँ आएर डाइरेक्ट के भन्नुभयो, त्यो बोली आफ्नो फिर्ता लिनु पहिला होइन, जे पाइ त्यही बोल्न अधिकार छैन तपाईँलाई पनि होइन। तपाईँलाई मैले के भन्छु, तपाईँले के बोलेको यो एउटा मान्छे आफूमा हुन्छ नि, एउटा तपाईँसँग केही पनि छैन, तपाईँ यस्तो मान्छेहरूको डुब्ने नि हो, यस्तो मान्छेहरूले जिन्दगीमा पैसा कमाउनु, तपाईँहरूको आवेशमा आउने मान्छेले जिन्दगीमा
अहिले जिन्दगीमा पैसा कमाएको
ल दाजु, मैले नाम पनि चेन्ज गरेँ, फोटो पनि चेन्ज गरिदिएँ। त्यो मलाई त्यस्तासित पनि त्यस्ता गनाउनेसित पनि के कुरा गर्नु, त्यो फोटै गनाउने गनाउने फोटो थियो, जिन्दगी गनाए गनाए जस्तो फिल आइरहेको थियो मलाई।
अरू दाइ अझ तिमीहरूले
यिनीहरू भनेको के भने आवेशमा हो नि त, 2 दिनको आवेशमा आउँछ, 2 दिन आवेशमा आउँछ अनि सिद्धियो त जिन्दगी सिद्धियो उनीहरूको। अब उनीहरूलाई चाँडो कमाउनु छ, चाँडो भात पकाएर खानु छ, भात काँचो छ कि पाकेको छ थाहै छैन उनीहरूलाई।
दाजु म त यो कसले स्टक भनिदियोस् बढोस् त्यस्तो भनेर होइन कि बरु स्टकको बारेमा भन्नुहोस् होइन। मैले पनि यस्तो यस्तो देखाएको छु, यो चाहिँ हुन्छ है, बिहान एचडिएल अझै जान्छ है भन्दै थिएँ, सास पनि जान्छ, सास पनि राम्रो छैन, त्यस्तो हाइक छ भनेको थिएँ। त्यो बुझेको कुराहरू त भनिन्छ नि होइन। अब आफूले बुझेको देखेको जानेको कुरा जब भगवान्को
होइन, एचडिएल भनेको एउटा मुकाममा आउँछ त, फेरि आफ्नै मुकाम भनेको एचडिएलको मुकाम भनेको मलाई आज एकजना भाइले बिहान अब नाम के भनौँ, मलाई बिहान फोन गरेर दाइ एचडिएल किन भने त मार्केट घटिरहेको छ किन एचडिएल किन्छौ तिमी, छोड्दैन अहिले।
अब एकछिन एकछिन, अब अर्को कुरो। ए एलेक्स दाइ, अब एकछिन मेरो एउटा अर्को कुरो, यो अहिले मैले आजको अफिसबाट आउँदै गरेको घटना सुनाएँ होइन। हिजो अफिसबाट आउँदै गर्दा त्यसै गरी कफी खाँदै थिएँ, म अफिसबाट फर्किँदा कफी खान्छु प्रायः। अनि दुईजना अर्को टेबलमा दुईजना बहिनीहरू, भर्खर भर्खरका बहिनीहरू गफ गर्दै रहेछन्। एउटाले चाहिँ भन्दो रहेछ नबिल ब्याङ्कको सेयर राम्रो छ भन्दै रहेछन्, यसो सुनिरहेको छु म ओल्लो टेबलमा बसेर। अनि अर्कोले चाहिँ भन्दो रहेछ होइन होइन सिद्धार्थ ब्याङ्क ठिक छ भन्दो रहेछ। भनेपछि भर्खर भर्खरका तिनीहरू पनि कफी सपमा सेयरको विषयमा चर्चा हुन थाल्यो भने चाहिँ पक्कै।
सिप्रो सर, सिप्रो सर, सुन्नु न।
सिप्रो सरले भनेअनुसार मैले के अरे ब्याङ्कमा चाहिँ रिटेस्टको सम्भावना देखाएको छु है।
प्रेम सर, प्रेम सर, सुन्नु न।
मैले यही चाहिँ भनिनँ, यही ब्याङ्क चाहिँ भनिनँ, तर ब्याङ्कको पुरै सेक्टर चाहिँ रिटेस्ट हुँदैछ।
इन्डियामा इन्डिया सुन्नु न, इन्डियामा त्यत्रो चाहिँ अल टाइम हाई साल आइरहँदा,
हो यसरी भन्ने हो भने ब्याङ्कको रिट्रेस हुँदैछ त्यस्तो भन्ने हो भने यो कर त्यो कर त भनिँदैन नि तै पनि।
सुन्नु न सरहरू, पालै पालो बोलौँ न होइन। इन्डियामा त्यत्रो तपाईँको अल टाइम हाई आइसक्दा नेपालको मार्केट चाहिँ निराशाजनक छ होइन, एकदम पीडित छ नेपालका लगानीकर्ता, सेयर लगानीकर्ता। तर यही यस्तो निराशाजनक अवस्थामा चाहिँ केही सेक्टरलाई केही प्लेयरहरूले चलायमान बनाउन खोजिरहँदा अनि हामी चाहिँ फेरि ए चाहिँ यो चाहिँ के भन्छ चलखेल गऱ्यो, यहाँ गऱ्यो, उहाँ गऱ्यो भनेर रोइलो गरेर हुन्छ र भने
होइन,
ए दाजु, तपाईँले रहिलो गरेर हुन्छ भन्नुभयो मलाई।
तपाईँको कुरा चाहिँ जायज हो, तपाईँको कुरा चाहिँ जायज हो, तर कस्तो भयो भन्नुलाई पनि अलिकति गुदी भए कम्पनीले गरे भए, अलिकति गुदी भए कम्पनीले गरे भए।
मार्केटमा प्लेयर चाहिन्छ क्या सर, मार्केटमा नि, मार्केटमा प्लेयर चाहिन्छ तपाईँको। सुन्नु न, विश्वको मार्केटमा तपाईँ आफै रिसर्च गर्नुहोस् न, इन्डियाको मार्केटमा नि अस्ति भर्खरको इलेक्सन पछि यति पम्प भइरहेको छ है तपाईँको यो एकदम थर्ड क्लास कम्पनीहरू 5 गुणा बढिसके तपाईँको, यति पम्प भएको छ, यति पम्प भएको छ। हुन्छ कहाँ, प्लेयर बिना मार्केट चल्दैन। हेर्नु, प्लेयर चाहिन्छ, हामीले विरोध गर्नु आवश्यक छैन।
होइन, यस्तो छ, मैले त तपाईँले भनेको कुरा बुझेँ।
दाजु सुन्नु न, अघि भर्खरै नबिलको कुरा गर्नुभयो नि दाजुले, बिरी बरी बरी भन्ने दाजुले।
पख्नु पख्नु सर, मैले पख्नु, मैले उहाँको लागि जवाब दिन्छु एकछिन है। तपाईँले भनेको कुरा सही त हो, तर के भन्दा हाम्रो नेपालमा अति लास्टै घटिया कम्पनीलाई पम्प गर्दा अलि अलि दुःख लाग्ने कि, किन भन्दा कस्तो भन्दा मान्छे भोलि फस्दा पनि आत्महत्या गर्ने स्थिति नआओस् न कमसेकम।
हो, अब हेर्नु है दाजु।
किन भन्दा उसले फस्दा जस्तै नोबेलमा फस्ने मान्छे आत्महत्या गर्दैन, किन गर्दैन भन्दा आत्महत्या कुनै न कुनै दिन ल्याउँछ
प्रेम सर, बजार निर्मम हुन्छ क्या। प्रेम सर, प्रेम सर,
दाइ
त्यसले।
बजार
नबिलमा होइन, ऊ बेला बाछो गाई बाछोको कुरा चलाएको थियो त्यो बेला म पनि ल गाई किनेर बाछो पाऊँ न त भन्ने मान्छे पनि मै हो क्या। त्यो बाहिर बाहिर यो क्लब हाउस आएको त धेरै भएको छैन, 8 महिना भयो। बाहिर बाहिर सुनेर यसो हेरेर युट्युब हेरेर होइन, वरिपरिका मान्छे हेरेर ओ उनीहरूले त एसडिएल त्यो बेला मेरै दाइ त्यो काम गर्ने मेरै अफिसमा काम गर्ने दाइले 30 किता एसडिएल किनेको थियो। अहिले त्यसको हालत के होला? ए डिभिडेन्ड राम्रो दिन्छ भनेर बसिरहेको थियो।
होइन, यही हो हजुरहरू युट्युब हेरेर आउनु भने धेरैजना सरहरू युट्युब हेरेर आउनुहुन्छ होइन।
अबको दिनमा फन्डामेन्टल सन्डामेन्टल मान्छेले
युट्युब भनेको कस्तो हुन्छ भने
अँ हो, सबै कुरा
हेर्दैन।
ब्रोकरहरूको युट्युब हुन्छ।
जान्नु पर्यो के।
म एउटा कुरा भन्दैछु सर, म एक मिनट बोल्छु है।
क्यापिटल गेन जहाँ हुन्छ मान्छे त्यहीँ जान्छ हेर्नुहोस्।
तपाईँहरूको भनेको जब एउटा राजु भन्ने आउँछ, ऊ 34 नम्बर ब्रोकरबाट युट्युब चलाउने हो होइन। एउटा भाइ आउँछ होइन, एउटा ब्रोकरको एजेन्टहरू हो त सबै युट्युबमा त्यो च्यानल गर्ने पढाउनेहरू भनेको एउटा एउटा हजुरको ब्रोकरहरूको एजेन्टहरूले चाहिँ युट्युबमा चलाएको हो।
ए
ल्याक्स दाइ, ल्याक्स दाइ, ल्याक्स दाइ, रोपाइँ सुरु भयो, रोपाइँ सुरु भयो, त्यतातिर लाग्नु यहाँ कति
सिद्धो मेरो त सिद्धो नि भाइ, 15 गते अब भव्य मेला छ हाम्रो।
के को राख्नुभयो दाइ? जेठो बुढोको कि कस्तो के को धान?
जेठो बुढो हो, मैले भनेको छोडेर त्यो जेठो बुढो हो। असार 15मा भव्य छ पामेमा, कोही आउन चाहनुहुन्छ भने आउनुहोस्, पामेमा म स्वागत गर्न तयार छु।
दाइ दाँदे चाहिँ गोरुको पुच्छर समातेर दाँदे लाउनु चाहिँ
होइन, हामीले चाहिँ त्यहाँ माछा फाल्ने कार्यक्रम गरेछौँ। 5 किलोदेखिको अब माछाहरू अब त्यो हिलोमा फालिदिने, जसले अब हिलोबाट निकाल्छ उसलाई त्यो आफै घर लगेर
अँ,
सिप्रो सर,
यान डट मल्ल
पकाएर खाने।
सिप्रो सर,
दाजुले चाहिँ भन्नुभएछ तपाईँको बाछो त पाडो बनो हो भन्नुभएछ। पाडो होइन के के भन्नु के के भन्नु दाजु, त्यहीँबाट बनेको भएर यत्तिको बनु म।
सिप्रो सरले दाँदे भन्नुभयो थाहा रहेछ मलाई, दाँदेले च्यापेको छ है यसलाई म के कोट्छ कुनै बेला।
मलाई च्यापेको छ यार, बच्चामा दहमा डुबाएको छ।
चाहिँ त्यो दाँदे चाहिँ गए सर, पहिला हुन्थ्यो, अहिले चाहिँ अब ट्र्याक्टरै हुन्छ, अब ट्र्याक्टरले गर्ने हो। त्यो भएर अब त्यहाँ चाहिँ माछा फालिदिने, माछा जसले समात्न सक्यो त्यसलाई चाहिँ अब त्यही माछा प्राइज हो। 5 किलोभन्दा माथिको प्राइज फाल्ने ब्रिगेड, रहु, ब्रिगेड र सर तिनवटा हुन्छ। अब सर सबभन्दा महँगो अहिले।
रोपाइँ गर्दाखेरि माछा दाइ के त्यो माछाले बाउसे गर्छ कि के हो? मैले नबुझ।
होइन, त्यो इन्टरटेनमेन्टको लागि हो। सर भनेको अहिले 1400 1500 रुपियाँ किलो छ सर माछा होइन, त्यो पनि 5 किलो माथिको। ब्रिगेड भनेको अहिले 600 रुपियाँ 500 रुपियाँ किलो छ, त्यो पनि 5 किलो माथिको फाल्ने हो। प्राइस भनेको माछा त लिएर जाने फ्रेस माछा त्यो हिलोमा फालिदिने हो ल्याएर, अनि जसले पाए त्यसलाई चाहिँ प्राइस त्यही हो, अब माछा प्राइस अहिले।
रोपाइँ गर्ने। ए
मलाई त लाग्छ कि अब के अरे छोराछोरी पढाउँ देश बचाउँ भन्ने नारा नलागोस् नेपालमा। अब पढ्ने मनस्थिति नै बिग्रिसक्यो, के गर्नु, चिन्ता लाग्छ देशको बारेमा।
होइन होइन, पढ्नु त पढिरहेछन् बन्टु सर, एकदम तपाईँको नाम अझै बन्टु आइरहेको छ अगाडि चाहिँ, तर जे होस् पढ्न चाहिँ पढ्नेले पढिरहेछन्, तर नेपालमा भने जस्तो नपाएर जे होस् उनीहरू चाहिँ अलिकति मुड चाहिँ चेन्ज गरिरहेछन्, त्यो हो, पढ्नेले
हरिकमला हो दाजु,
जाने
चाहिँ पढिरहेछन् है।
म चाहिँ
पढिरहेछन्, तपाईँहरूको नि उमेर जाने बेला हुन लागिसक्यो, त्यो स्वाभाविक प्रक्रिया हो, त्यतातिर अगाडि नबढौँ, छोडिदिउँ त्यो। कोहीले अमेरिका
होइन दाजु, अब मैसित पढेका यहाँ
होइन,
यहाँ
मैसित पढेकाहरू बाहिर हिँडेका छन्।
पैसा र होइन, पैसा र पढाइमा तुला पैसा भनेको क्षणिक हो सर, पढाइ भनेको एकदम दीर्घकाल हो। पढाइ अब एकदम राम्रो शिक्षा लिने मान्छेहरू दीर्घकालसम्म राम्रै मान्छे हुन्छ।
दाजु पढाइ पनि अब त्यो घोक्या जस्तो पढाइ पढ्नु भएन नि।
होइन, लक्ष्मीप्रसाद देवकोटा हामीले हेर्छौँ नि, अब उदाहरणहरू त हामीले धेरै छ नि त। अब हामीले अब बाबुराम भट्टराई पनि पहिला त्यस्तै उदाहरण दिन्थ्यौँ।
हो दाजु, तपाईँले यो दुइटाको नाम लिनुभयो नि, यो दुइटाकोमा डिफ्रेन्स म भनिदिउँला बरु। लक्ष्मी प्रसाद देवकोटा दाजु अब उहाँलाई भित्रबाट केही कुरा फुटेर पीडा देखेर त्यस्तो भएर उहाँको चेतना जागेर उहाँले अरूहरूले भोगेका कुराहरू देखेर होइन, टक्क उहाँको स्तर चेतनाको स्तर अलि बढेर पढाइतिर अग्रसर हुनुभयो। अब यता डाक्टर बाबुराम भट्टराई नामको अगाडि डाक्टर बाबुराम भट्टराई त्यतिकै आएन होला। त्यत्रो पढाएको बाबुआमाले, बाबुआमाको पनि अलिकति इज्जत मानिदिएको भए, मान मानिदिएको भए, टक्क राम्रो ठाउँमा लागेको भए पनि हुन्थ्यो। के राजनीतिमा छिर्यो होला।
भनेको अब हाम्रो देशको अब लक्ष्मीप्रसाद देवकोटा पनि धेरै नभए पनि 3 महिना जति शिक्षा मन्त्री हुनुभएको थियो त उहाँ पनि।
अनि त्यही त भने नि सर, अब भित्रबाट चेतना विकास हुनु पर्यो।
एउटा कवि भएर शिक्षा मन्त्री भएको भनेको लक्ष्मीप्रसाद देवकोटै हो त नेपालमा। तर उहाँको त्याग होइन, मैले हेर्छु त, मैले बायोग्राफीहरू पढ्छु अहिले धेरै धेरै। अहिले बायोग्राफीहरू पढ्नेमा मेरो ध्यान छ त। धेरै नेताहरूको प्राय बायोग्राफीहरू पढिरहेको छु त अहिले मैले। कुन नेताहरू को हो कस्तो, सबैको बायोग्राफीहरू मात्रै पढ्ने मेरो ध्यान छ। म त्यही भएर मलाई सबै नेताहरूको बारेमा बायोग्राफी पढिसकेको छु। म तुलना गर्दिनँ। मार्केटको पनि धेरै मैले होइन, त्यो मैले मार्केटमा पनि कर्ताहरूको मैले धेरै बायोग्राफीहरू पढिरहेको छु त।
यो एक दिन यस्तै मासिएर जान्छ कि।
एलेक्स दाइ तपाईँ मभन्दा
उहाँहरूको
दाजु, तपाईँले बायोग्राफी पढ्नु भएको रहेछ, मैले त पढाएको छैन है।
दाइ एकछिन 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 बन्टुजी एकछिन है। एलेक्स दाइ मभन्दा दाइ पर्नु भएर मात्रै, मभन्दा सानो भए चाहिँ मेरो पनि बायोग्राफी पढ्नु पर्ने स्थिति बन्न सक्थ्यो है तपाईँले। अब तपाईँ मभन्दा पहिले जानुहुन्छ मात्रै हो।
ल हेर्नु है दाजुहरू, यहाँ दाई दाजु अब मेरो बा समानका पनि होलान् होइन, त्यो ठुलो कुरो भएन, तर एकदम रिस्पेक्टफुल्ली होइन। अब हेर्नु न।
होइन सिब्रो, अब मैले तिम्रो बायोग्राफी त किन पढ्नु पर्यो र होइन? अब बायोग्राफी पढ्ने भनेको को मान्छे कसरी आयो होइन, उसले के स्ट्रगल गर्यो भने सबै स्ट्रगल नेपालीहरू हामी भनेको त्यत्तिकै
दाई, एउटा डिपिटिपी दाईले त रक्सी खाएको बेला आउँछ हो, यो हो दिमाग चाहिँ लेख्नु भएको छ होइन।
हामी सबै भनेको सबैले स्ट्रगल गरेको हो त। हामीले स्ट्रगल यति गरियो कि होइन लाइफमा होइन, हामीले धेरै स्ट्रगल गरियो भाइ, यति धेरै स्ट्रगल गरियो कि द्वन्द्वकाल पनि भेटियो हामीले होइन,
भन्नुहोस् ल एलेक्स आज
यो
पञ्चायतकाल
एलेक्स दाइ
म खै अब मलाई के भयो कुन्नि है दाई।
पनि भेटियो 46 साल होइन।
पहिला पाद्य बाहुन्थ्यो, पाद्यबाट उपाध्याय आए, उपाध्यायबाट जैसी आए, अहिले बिस्तारै जसरी हराए सबै कुरा बिस्तारै बिस्तारै हराएर गइरहेको जस्तो अनुभव भइरहेछ क्या मलाई।
बन्टुजी एकछिन एकछिन बन्टुजी एकछिन है, हामी एलेक्स दाईको आज हामी बायोग्राफी पढ्छौँ। ल एलेक्स दाई सुरु गर्नुहोस् तपाईँको।
होइन, मैले मेरो बायोग्राफी लेखेको छैन, तैपनि मैले भनेको म 2000 होइन 50 सालमा एसएलसी दिएर 51 सालमा पास भएको मान्छे।
ओहो,
52 सालदेखि मैले काम गर्न सुरु गरेँ। एपटेक इन्स्टिच्युट भन्ने थियो त्यो बेला, एउटा इन्डियन कम्प्युटर इन्स्टिच्युट थियो, आफू त्यहाँ पनि सिकिन्थ्यो, त्यहीँ काम गर।
कुन ठाउँ पनि भन्नुहोस्।
ठाउँ महेन्द्रपुल पोखरा होइन।
अरू नबोलाउँ है।
पहिलो अब इन्डियन ब्रान्च ल्याएको उनीहरूले होइन। म त्यो बेला मार्केटिङ थिएँ। म त्यो बेला स्कुल स्कुलमा गएर कम्प्युटर शिक्षा हुनुपर्छ, पढाउनु पर्छ भनेर म जिबिएस, राम्रो स्कुल भनेको त्यो बेला जिबिएस पोखराको होइन, अनि यता अर्को बोर्डिङ मदरल्यान्डहरू धेरै स्कुलहरूमा गएर यो कम्प्युटरहरूको एसएलसी दिएपछि ब्रेक हुन्थ्यो नि 6 महिना टाइम, त्यसमा चाहिँ कम्प्युटर शिक्षा चाहिँ अनिवार्य होइन।
ओहो,
त्यस्तै मैले त्यो काम पनि गरेँ। त्यो बेला मलाई चाहिँ स्यालेरी त त्यति धेरै हुन्थेन, तर स्टुडेन्ट भर्ना भए बापत एकजनाको मलाई 100 रुपियाँ चाहिँ कमिसन आउँथ्यो। 10जना स्टुडेन्ट भयो भने 1000 रुपियाँ आउँथ्यो होइन। अनि स्यालेरी पनि ठिकै थियो त्यो बेला भनेको। त्यो बेला चाहिँ बाइकमा तेल हाल्न पुग्थ्यो मलाई आनन्दले होइन।
बाइक पनि थियो दाइ? यसको बाइक थियो तपाईँको?
मेरो बाइक थियो। म एसएलसी पास हुने बित्तिकै ममले मलाई बाइक किनिदिएको। म पास भएपछि मलाई बाइक किनिदिनुपर्छ भनेर मैले सर्तै राखेको।
अहँ।
त्यो बेला मेरो आरएक्स थियो 3741 भनेको, अब ग एक प भनेको पहिलो त्यो बेला पोखरामा 37वटा बाइक मात्रै थियो। अब मैले किन्दा 3741वटा बाइक मात्रै थियो। 3741 मेरो बाइक नम्बरै हो होइन।
गण्डकी।
अनि म कलेज जाँदा पनि होइन, म काठमाडौँ हो, मेरो बेस त काठमाडौँ हो। म शङ्करदेवबाट पछि ट्रान्सफर गरेर शङ्करदेव पढ्दै गर्दा शङ्करदेवबाट म ट्रान्सफर भएर पोखरा आएको, किनकि मेरो दाइ।
दाइ एसएलसी गर्दै पुग्नु।
म पहिला काठमाडौँ नै पढ्थेँ अनि शङ्करदेव चाहिँ होइन, शङ्करदेव भनेको आइकम भन्ने हुन्थ्यो भाइ त्यो बेला, आइकम भन्ने हुन्थ्यो।
दाजुसँग कति कति सिसी कति आरएक्स थियो भने?
आइकम हामी पढ्दा पढ्दा मैले हाम्रो पिएन क्याम्पस।
ए, ह्युमन राइट्सको आज भन्ने दाइले भन्नुभएको रहेछ आज ग्रिन हुन्छ। म बिहान कति क्लास जानुभन्दा अगाडि आज रेड हुन्छ भनेर गएको थिएँ दाजु।
फेरि यो बन्टुजी पनि लास्टै रहेछ। ए कालजी, मलाई अलिकति सम्झाउनुहोस् त यार, यहाँ एलेक्स दाइको आज
होइन भयो, यो मेरो बायोग्राफी पढ्नु पर्दैन कि सिधै मेरो त एकदम।
होइन होइन, के अरे एलेक्स दाईको के अरे कति सिसीको बाइक थियो भन्ने कुरो के?
100 सिसीको हुन्छ आरएक्स बाइक, कति सिसीको हुन्छ? 100 सिसीको त हुन्छ नि।
होइन, मसँग 135को थियो क्या।
मैले लाइसेन्स निकालेको 52 साल मङ्सिर 24 गते होला।
लाइसेन्स निकालेको थिएँ
कुन ठाउँबाट दाइ?
कस्तो मिति कण्ठ गरेर बस्न सक्या भने,
2052 साल मङ्सिर 24 गते।
कस्तो मिति कण्ठ गरेर बस्न सक्या भने हामीलाई त नागरिकता कहिले लियौँ पनि थाहा छैन।
के गर्नु बढी वर्ल्ड कप दाजु, वर्ल्ड कप 2024 दाजु के गर्नु, यता म्यासेज च्याट पनि हेर्न मन लाग्छ, जताततै भ्याउनु छ।
34438 नम्बर मेरो बाइक नम्बर हो। 36,056, 36,056 मेरो होइन नागरिकता नम्बर हो।
म्यासेज च्याट पनि हेर्न मन लाग्छ, जताततै भ्याउन मन लाग्छ, सबैको सुन्न मन लाग्छ।
होइन, मैले भने नि तपाईँको 36,056 मेरो नागरिकता नम्बर हो, 28,834 मेरो लाइसेन्स नम्बर हो, त्यो पनि कण्ठ छ म।
त्यसपछि कन्टिन्यू दाइ। ए बन्टुजी एकछिन तपाईँ चुप लाग्नु, तपाईँ पनि अलिक सुन्नु होला। ल एलेक्स दाइ, अनि त्यसपछि
होइन होइन, म बाइक हामी भन्दैन, केही पनि होइन, केही पनि थिएन, पढियो होइन। हावा हामी अब के हुने रहेछ भने सरकारी क्याम्पसमा पढ्दाखेरि अलिकति फ्री, स्कुलभन्दा धेरै फ्री हुने रहेछ, फ्री। अनि बाइकमा घुम्न जाने होइन।
अनि एलेक्स दाइ म नजन्मिँदै
त्यो बेला 27 रुपियाँ होइन, मलाई याद छ 27 रुपियाँ लिटर पेट्रोल थियो होइन। अनि घरबाट 100 रुपियाँ, 100 रुपियाँ दिन्थ्यो, घरबाट 100 रुपियाँ दिन्थ्यो। अनि 1 लिटर तेल हाल्ने, कहिले पनि त्यो 100 रुपियाँको तेल चाहिँ हालिएन होइन, 100 रुपियाँको 3 लिटर तेल आउँथ्यो लगभग होइन पेट्रोल। अनि 27 रुपियाँ
एलेक्स दाइले म नजन्मिँदै बाइक चढेर हिँडिसक्नु भएको रहेछ यार तपाईँ यार, लास्टै यो त एकदम खतरा कुरो सुन्नु यो।
होइन।
यहाँ च्याट बक्समै आइसक्यो, म जन्मेको 16 दिन।
अनि तर गर्लफ्रेन्डहरू पटिन्थ्यो त त्यो बेला, बाइक भएपछि गर्लफ्रेन्ड चाहिँ हुने त्यो
त्यो त अहिले पनि छ दाजु।
होइन, अहिले त्यो बेला, अहिले त छैन बाइक भएर, त्यो बेला
नढाँटिकन भन्नुहोस् दाइ,
अहिले त बाइक हुनु सामान्य कुरो भइगयो।
चाहिँ बाइक हुने ठाउँमा डेन्जर।
नढाँटिकन भन्नुहोस् दाइ, तपाईँले कतिजना गर्लफ्रेन्ड बनाउनु भयो? नढाँटिकन भन्नुहोस्, बिहे गर्नुभन्दा अगाडि।
छोड्दैन भाइ, त्यो पल्सा भएको भए म धेरैचोटि थानामा पर्थेँ अहिले।
ले
एलेक्सी भोलि काठमाडौँ आउने हो?
बुढा
एलेक्सी भोलि काठमाडौँ आउने हो?
म भोलि, हामी भोलि सर, भोलि होइन पर्सि बिहान हिँड्ने हो यहाँबाट।
ए।
ल हेर्नु है, यहाँ च्याट बक्स पनि हेर्दै गर्नुहोस्।
एलेक्स दाइको ल एकदम कुरो सही छ है। त्यसपछि अनि +2 पढ्न कहाँ जानुभयो अरे दाइ? र त्यता त्यसम्म पुगौँ ल, पुगौँ न बिस्तारै बिस्तारै पुगौँ।
होइन, हामी शङ्करदेव हाम्रो ग्याङै थियो होइन। हामी शङ्करदेवमा बास्केटबल, हामी बास्केटबल खेल्ने होइन।
यो गलतलाई पनि सही छ भने दाइले सरासर खिल्ली उडाउनु भयो।
हामी त्यो कलेज क्लास हुँदा भने एउटा के भने म्यानेजमेन्टमा एउटा एकाउन्टको पिरियड, हामीले दुई पिरियड मात्रै लिन्थ्यो होला, एउटा एकाउन्टको एउटा बिजनेसको, अरू पिरियड चाहिँ लिन्थेन इङ्ग्लिस र। अनि सेकेन्ड इयरमा चाहिँ नेपाल परिचय हुने रहेछ होइन। अनि म त्यसपछि सेकेन्ड इयरमा ट्रान्सफर दाईको सरुवा भयो, काठमाडौँबाट दाई हेटौँडा जानुभयो। म चाहिँ अब घर एक्लै पकाएर खान गाह्रो हुने, काठमाडौँमा चाबेलमा घर, आफूलाई पकाउन गाह्रो भएपछि अनि म चाहिँ दाईको उता सरुवा भएपछि म चाहिँ भयो, म अब यत्रो वर्ष बसेँ, 6 वर्ष जति बसिसकेको थिएँ। अनि म चाहिँ भयो अब पुग्यो मलाई अब काठमाडौँ भनेर मैले ट्रान्सफर लिएर अनि पेन क्याम्पसमा शङ्करदेवबाट ट्रान्सफर ल्याएर अनि फेरि पेन क्याम्पसमा जोइन भएको। पेन क्याम्पसमा फेरि यहाँ बच्चादेखिको साथीहरू सबै सँगै अब होइन, पेन क्याम्पस पनि त्यस्तै रमाइलो भयो, रमाइलो एकदम रमाइलो। त्यही मलाई याद छ त, मैले पहिलो सेयर भनेको मेरो दाइले मलाई किनिदिएको। त्यो बेला 50 रुपियाँ किता थियो त, हिमालय ब्याङ्कको आइपिओ खुलेको थियो, त्यो पुतली सडक भन्दा अलिकति माथि, अनि कि त्यो हाम्रो
ए पुष्पकमल दाहाल प्रचण्डको झोले दाई, यो पुष्पकमल दाहालले गर्दाखेरि हाम्रो शेयर बजार कहिले पनि बढेन। यसलाई चाहिँ कसरी हुन्छ निकाल्नु पर्यो त्यहाँबाट।